नमस्कार साथीहरू, तपाईहरुलाई थाहा छ 1 2 3 4 5 यो कसरी बन्यो, यसको पनि लोजिक छ है। धेरैले भन्नु होला 1 2 3 त नम्बर हो, नम्बर कसरी बन्छ भन्नु होला। 1 2 3 नम्बर त हो, नम्बर कसरी बन्यो त, त्यो कारण के हो त? 1लाई 1 किन भन्यो, 2लाई 2 किन भनियो, 5लाई 5 किन, 5लाई किन 1 भनिएन हो? अब यसको कारण खोजौँ है। ल आउनुहोस्, म यसको कारण तपाईँलाई आज प्रुफसहित देखाउँछु ताकि यो सम्पूर्ण विद्यार्थी भाइ बहिनीले जान्नुपर्ने जरुरत कुरा पनि हो। अब ज्ञानको लागि सबैले जान्दा उति नै उत्तम हुन्छ। अब हामी त्यसलाई कसरी भयो प्रुफ गरौँ। अब let's prove it. ल हेर्नुहोस् त साथीहरू, यहाँ सम्पूर्ण नम्बर 1 देखि 9 सम्म हामीले लेखिसकेका छौँ। अब यो नम्बरमा 1लाई 1 किन भनियो, 8लाई 8 किन भनियो, यो हामी जान्छौँ। तपाईँहरूले सबै कुरा हामी जियोमेट्री पढ्नु भएको छ, ट्रिगोनोमेट्री पढ्नु भएको छ है, अनि एर्थमेटिक पढ्नु भएको छ र एनालाइसिस पनि पढ्नु भएको छ। अब यसलाई कारण के हो त? अब सर्वप्रथम है, म यहाँ अगाडि एउटा कुरा छुटेछ, 0। ल जिरोलाई 0 किन भनियो त है? जिरोलाई 0 किन भनियो थाहा छ? जिरोलाई 0 भन्नु कारण यो लद्दु हो क्या, 0 0। अब यसको केही पनि छैन। अब एकलाई 1 किन भनियो? अब एकलाई 1 किन भनिदियो भन्दाखेरि हेर्नुहोस् त, एउटा के भयो त, एङ्गल बन्यो कि बनेन? हो, हेर्नुहोस् नजिक लिएर आउँछ, एकको अगाडि एउटा एङ्गल बन्यो, त्यस कारणले यसलाई एक एङ्गल भएको कारणले गर्दा 1 भनेको हो कि। अब यसको के छ, दुईटा एङ्गल छ। यो 2 नम्बरमा के छ, दुईटा एङ्गल छ, एउटा एङ्गल यस्तो छ, एउटा एङ्गल यस्तो छ, माथिबाट यति हेर्ने भनेपछि एउटा एङ्गल भयो हेर्नुहोस् त, अनि यति हेर्ने भनेपछि अर्को एङ्गल भयो। सिमिलरली यो तिनटामा यो हामी जसलाई 3 भन्छौँ नि, एउटा एङ्गल, दुईटा एङ्गल प्लस तिनवटा एङ्गल, हेर्नुहोस् त कस्तो मिलेको कि, एउटा एङ्गल यस्तो, अर्को एङ्गल यस्तो भयो, एउटा एङ्गल यस्तो भयो, तिनवटा कर्भ भएको कारणले गर्दा 3 कर्भ भनेको तिनवटा एङ्गल। अब सिमिलरली 4लाई हेर्दाखेरि 4, एउटा एङ्गल, दुईवटा एङ्गल, तिनवटा एङ्गल र चारवटा एङ्गल, भर्टिकल्ली अपोजिट एङ्गल हो यो। हेर्नुहोस् त चारवटा एङ्गल भएकोले 4 बनेको। अब 5मा हेर्नुहोस् कतिवटा एङ्गल छ, 1 2 3 4 र यो 5 है। साथीहरू यो ठाडो किन गरेको भन्नु होला, यो डिजिटल नम्बर हो। यदि डिजिटल नम्बरमा यस्तै हुन्छ, तपाईँले घडीमा देख्नु भएको छ नि, घडीमा यस्तो नम्बर आउँछ, क्यालकुलेटरमा देख्नु भएको छ नि, यो 8 यस्तो आउँछ, 9 यस्तो आउँछ। हो यसरी कारणले खास हामीले अहिले लेख्दै लेख्दै जाँदाखेरि पो अहिले हामी के अरे 5लाई 5 भन्छौँ, यस्तो 5 लेख्छौँ हो। त्यस कारणले गर्दा खास यसको एन्सर यो हो। अब यो 6 नम्बरमा हेर्नुहोस् त कतिवटा एन्सर, एउटा, दुईवटा, अनि तिनवटा, चारवटा, पाँचवटा प्लस छवटा, छवटा एङ्गल भएको कारणले गर्दा यसलाई 6 भनेको, 1 2 3 4 5 6। यसमा 1 2 3 4 5 6 7। अब यो यसो किन तान्ने भन्नु होला, यो यसो यो यस्तो यसको जो फर्मेसन नै यस्तै हुन्छ, 7 यसरी नै लेखिन्छ डिजिटल्ली क्वार्जल्ली, त्यस कारणले गर्दा 7 1 2 3 4 5 6 7वटा एङ्गल। अब यसरी हेर्नुहोस्, 1 2 3 4, 4 माथि 4 तल, 2 हेर्नुहोस् त, 4 माथि 4 तल, आठवटा भएको कारणले हामी अनि यसलाई खासमा यो 8 यस्तरी लेखिन्थ्यो नि त, यो क्यालकुलेटरमा हेर्नु होला यसरी नै बनेको हुन्छ। अनि लास्टमा हामी लेख्दाखेरि यस्तो यस्तो लेख्छौँ, हतार हतार लेख्दाखेरि है। अब हामी अब 9मा जाँदा 1 2 3 3 होइन, 4 5 6 7 8 1 9, 9वटा एङ्गल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9। सर 9 त यस्तो हो, तपाईँले 9को पछाडि यस्तो घुमाइकन यस्तो ल्याउनु भयो भन्नु होला, होइन, यो एन्सर यो ठिक हो। हामीले लेख्ने भनेको यो खासमा अहिले यो हो, हतार हतारमा लेख्ने हो, वास्तवमा यस्तो हुँदैन, खासमा 9 नै यस्तो हुन्छ के तपाईँको यो लेख्दा यो चाहिँ यो 8को यो एउटा भाग यो छ नि, यो 8लाई 9 बनाएको हो, किनभनेदेखि तपाईँको अक्षरहरू धेरै फर्मेसन गर्न गाह्रो भएको कारणले गर्दा थोरै थोरै अक्षरहरूलाई मिलाउँदै मिलाउँदै लेखेको, 7लाई बङ्गेर 8, 8लाई बङ्गेर 9 बनेको, किनभनेदेखि यो यसलाई यसो जोडिदिने भने 8 हुन्छ नि त, त्यस कारणले गर्दा यो 9 बनेको। अब भाइ बहिनीले बुझ्यो होला। अब जिरोको एङ्गल छैन, हेर्नुहोस् न, जिरोको एङ्गल हुँदैन, जिरोको एङ्गल नभएको कारणले गर्दा 0 0 हो। त्यसो भारतमा इन्भेन्सन भएको हो, बाँकी अरू ठाउँबाट है हेर्नु 1को एउटा दुईवटाको यसरी गर्दा त्यसैले आज 1लाई 1, 2लाई 2, 3लाई 3, 4लाई 4, 9लाई 9 भनेको कारण त्यही हो है। त्यस कारणले गर्दा अब 7 कसरी बन्यो त, 7वटा एङ्गल भएको कारणले गर्दा, 9 कसरी बन्यो त, 9वटा एङ्गल भएको कारणले गर्दा बनेको हो।
थोरै भए पनि अलिकति भए पनि भाइ बहिनीहरूले केही बुझ्नुभयो होला।
यो भनेको नम्बर फर्मेसन हो। नम्बर फर्मेसन हुँदाखेरि जसरी पनि लेखिन्छ, 9लाई अहिले हामीले लेख्दाखेरि 9 यस्तो छ, पहिला यस्तो लेखिन्थ्यो, किनभनेदेखि 9लाई 9वटा एङ्गल पुऱ्याउनलाई हो। अनि त्यसपछि हामी पहिला नजान्नुभन्दा क लेख्दा बिस्तारै लेख्थ्यौँ नि, हो यस्तो यो पछि जानिसकेपछि कता जसरी सुइकाए पनि हुन्छ नि, हो। त्यस कारणले गर्दा नम्बरहरू यसरी जन्मेका हुन्, 1लाई 1, 2लाई 2 र 9लाई 9, 8लाई 8 भन्नुको कारण यो हो। योभन्दा अर्को लोजिक केही पनि होइन। त्यस कारणले गर्दा कसैले तपाईँलाई 5लाई 5 किन भनेको हो प्रुफ गर्न सक्छस् भनिस् भने।
यस्तरी चित्र बनाएर देखाइदिने, 5को 5 प्रुफ हुन्छ। 8लाई 8 किन भनेको प्रुफ गर भन्यो भने यसरी गर्ने, मैले कसरी गरेको थिएँ त्यसरी गर्ने, अनि मात्र तपाईँको राइट एन्सर हुन्छ, तपाईँले भनेको सत्य हुन्छ। भाइ बहिनीहरू, र तपाईँको कोही हुनुहुन्छ भने सेयर गर्नुहोला, र हाम्रो च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। जय नेपाल।